नमस्कार, यो न्यूज 24 टेलिभिजन न्यूज 8 मा स्वागत छ। सत्ताको नेतृत्व गरिरहेको दल नेकपा एमाले सडकमा प्रदर्शन गर्ने भएको छ। जागरण सभाको नाम दिँदै एमाले सडकमा रोष व्यक्त गर्ने विषय आफैमा लज्जास्पद कुरा हो। सत्ताको नेतृत्व गरेको दलले सडकबाट दिने सन्देश के हो? कसका विरुद्ध कुर्लिने हो? सडकमा किन आउने हो? यस्ता पेचिलो प्रश्नको जवाफ दिन आवश्यक छ। प्राय आफूलाई हारको महसुस गर्न नपरोस् भन्ठान्ने प्रधानमन्त्री तथा एमाले अध्यक्ष केपी ओली अरूलाई अपमानजनक भाषाको प्रयोगमा खुसी र प्रसन्न देखिन्छन्। जनस्तरबाट सोधिएका प्रश्नमा कडा र कहीँ कतै असभ्य पेश हुने उनी सभ्यता, नेपाली समाजको मौलिकता र अनेक विषयमा हाक दिन्छन् पनि, तर उनै ओली किन सडकमा आउँदैछन्? के नेपालमा विदेशी सेना आएर सीमा सुरक्षा चुनौती थपिएको हो? जनतालाई सडकमा बोलाएर राष्ट्र बचाउन अपिल गर्नुपर्ने बेला आएको हो त? यस्तो केही होइन। हो त केवल उनलाई रोष पोख्नु छ, विपक्षी दलहरूले गरेका प्रदर्शनलाई काउन्टर दिनु छ, भिड जम्मा गरेर मेरो पनि शक्ति कम छैन भनेर देखाउनु छ। यसरी सत्ताको नेतृत्व कसरी गर्न सकिन्छ? यो ओली र उनलाई सघाउने दल नेपाली कांग्रेस र अन्य दलले विमर्श गर्ने विषय हो। जागरण सभाबाट एमाले अस्थिरता, अराजकता, विधिको शासन र कानुनी राज्यको पक्षमा जनमत निर्माण गर्ने रे। यस्तो कस्तो उद्देश्य हो? यो सबै ठिक ठाउँमा ल्याउन सक्ने हैसियतमा त एमाले सरकारको नेतृत्व गरिरहेकै छ त। दुई तिहाई बढीको सरकार चलाएर पनि यस्ता लाजो मर्दो कुरा गर्न ओलीलाई कहाँबाट बुद्धि आउँछ? विधिको शासन लागू गराउन कांग्रेस, एमाले र अन्य दलका नेताहरूमाथि लागेका आरोप र त्यसमाथि प्रभावकारी अनुसन्धान गरे हुन्न? प्रश्न जति गरे पनि नपुग्ने देखिन्छ। एमाले गर्ने भनेको सभा र त्यसका उद्देश्यबारे तत्निकायले प्रचार गरे हुन्न? उखरपात राम्रो काम भए जनताले नै प्रचार गर्न थाल्दैनन् र हलबाट उत्रिने अवस्थामा पुगेको पूर्णबहादुरको सारङ्गी चलचित्रले बक्स अफिसमा गरिरहेको राजलाई एमाले नजिकबाट हेरोस्, अन्टसन्ट गरेर आफै विरुद्ध सडकमा रोष प्रकट नगरोस्। यसले जनतामा आशा भरोसा जागृत गराउने होइन, वितृष्णा बढाउने मात्रै काम गर्छ। यसतर्फ ध्यान जाओस्।
अब न्यूज 8 का हेडलाइन्स। चीनको भ्रमणसँगै भारत भ्रमणको पनि तीव्र तयारीमा प्रधानमन्त्री ओली। भूराजनीतिक प्रभाव गहिरिँदै गएको आशंका, सत्ता मोहले चीनभन्दा पहिले भारत पाइला राख्नै पर्ने दबावले सार्वभौमिकतामा प्रश्न। उपचुनावको सम्मुखमा कर्मचारी हेरफेरले निष्पक्षतामा प्रश्न उठ्ने कांग्रेस महामन्त्री शर्माको भनाई। आफ्नै पार्टीमा राज्यमन्त्री कान्छाराममाथि कालो सूचीबारे गम्भीर प्रश्न, कान्छाराम अलमलमा।
संस्था मैले मागेको टिकट पाउनुभन्दा अगाडि म त्यो संस्थाबाट निक्लेर हात उठाएर बसेको व्यक्ति।
काठमाडौँ महानगरको फोहोर व्यवस्थापनमा राजनीति गरिएको बालेनको आरोप, संघको हस्तक्षेप र शक्ति रिझाउने कम्पनीले दुःख दिएको दावी, अवैध संरचना भत्काउन महानगरको जोड।
जति सकिन्छ हाम्रो जमिन छ, त्यसपछि बिस्तारै यो संरचना जोखिम नहुने गरी हामीले भत्काउने हो।
काठमाडौँ उपत्यकासँगै विभिन्न सहरमा वायु प्रदूषणको स्तर अत्यन्तै नाजुक अवस्थामा, बिहानको समयमा बाहिर ननिस्कन विज्ञको सुझाव, प्रदूषणकै प्रभावले वर्षेनी 42,000ले ज्यान गुमाउँदै।
काठमाडौँमा जति प्रदूषण हुन्छ त्यसको 5-6 गुणा बढी जाडोमा हुन्छ है। अहिले जति छ त्यो अझ पनि बढ्नेवाला छ।
र नेपालले पहिलो पटक बङ्गलादेशलाई बेच्यो 40 मेगावट बिजुली, तेस्रो मुलुक विद्युत निर्यातले ऊर्जा कनेक्टिभिटीमा नयाँ आयाम थप्ने दावी, अर्को वर्षदेखि 12 अर्ब बढी आमदानी हुने आकलन।
Interconnected energy future in South Asia.
हामी निरन्तर न्युजमा छौँ। प्रधानमन्त्री केपी शर्मा ओली चीन भ्रमणअघि भारत भ्रमणमा निस्किने तयारीमा जुटेका छन्। चीनको औपचारिक निम्तो र भ्रमणबारेको तयारी अन्तिम चरणमा पुगे पनि रातारात भारतले दिएको भ्रमणको निम्तोलाई फास्ट ट्र्याक मार्फत स्वीकार्दै ओलीले भारत जान खोजेपछि यो विषय भू राजनीतिको चपेटेको चुलीमा पुगेको चर्चा सुरु भएको छ। एक रिपोर्ट। प्रधानमन्त्री केपी शर्मा ओली मङ्सिर 17 देखि 21 सम्म चीन भ्रमणमा जाने गरी चीनको औपचारिक निमन्त्रणा पाएर बसेका छन्। यता ओलीले परराष्ट्र मन्त्री आर्जु राणा देउवालाई चीन भ्रमणको चाँजो मिलाउन खटाएका छन्, तर उता आफू भारत भ्रमणको तयारीमा जुटेको देखिन्छ। चीनले दिएको निमन्त्रणा र चीन भ्रमणमा हुन सक्ने सम्झौताका विषयमा चलिरहेको चर्चाका बीच ओलीले भारत पुगेपछि चीन जाने गरी गरेको तयारीले नेपाल भू राजनीतिको चपेटोले पिल्सिन थालेको चर्चा थप चुलिएको छ। प्रधानमन्त्रीको चीन भ्रमणको पूर्व तयारीका लागि परराष्ट्र मन्त्री आर्जु राणा देउवा मङ्सिर 13 गते चीन जान लागेकी छन्। चीनका विदेश मन्त्री वाङ यीको निमन्त्रणामा आर्जु चीन भ्रमणमा जान लागेको बताइएको छ भने एमालेका वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेलको नेतृत्वमा जम्बो टोली चीन भ्रमणमा नै रहेको छ। यस्तोमा सत्तारूढ दल एमाले चीन भ्रमणलाई उच्च महत्वका साथ लिएको बताइए पनि ओलीले पहिले चीन नगई भारत नै जाने गरी तयारी थालेका छन्। ओलीको भारत भ्रमण तालिका नै सार्वजनिक हुने चरणमा रहेको बताइएको छ। भ्रमणको 15 दिनअघि तालिका सार्वजनिक गर्ने गरी आन्तरिक तयारी तीव्र बनेको बताइन्छ भने ओलीले चीनभन्दा पहिले भारत भ्रमणको चाँजो मिलाउने विषयमा नियमित संवाद गरिरहेको बताइन्छ। यस्तै भारतीय कूटनीतिज्ञहरूले पनि ओलीको चीनभन्दा पहिले भारत भ्रमण हुने विषयलाई अर्थपूर्ण भनेका छन्। प्रचण्डको त्यो आरोप। प्रमुख प्रतिपक्ष दल नेकपा माओवादी केन्द्रका अध्यक्ष प्रचण्डले प्रधानमन्त्री केपी ओलीले चीन भ्रमणलाई छिमेक सम्बन्ध सुधारको रूपमा भन्दा पनि चाइना कार्डको रूपमा प्रयोग गर्न खोजेको आरोप लगाएका छन्। भारतको एक अखबारलाई अन्तर्वार्ता दिँदै प्रचण्डले ओलीले विशिष्ट सम्बन्धलाई ख्याल नगर्ने र चाइना कार्ड खेल्न खोजेको विषय उठाएका छन्। यति मात्रै नभई प्रचण्डले आफू प्रधानमन्त्री हुँदा भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको शपथ ग्रहणमा सहभागी भएकोदेखि अन्य विषय जोडेर भारतसँगको विशिष्ट सम्बन्धलाई थप उचाइमा पुर्याउने काम गरेको, तर ओलीले त्यसको विपरीत काम गरिरहेको आरोप समेत लगाएका छन्। जुन आरोप सहितको अन्तर्वार्ता ओलीको चीन भ्रमणको अन्तिम तयारीपछि आएको छ भने प्रचण्डले पनि कुनै बेला भारत नगई पहिलो औपचारिक विदेश भ्रमण चीनबाट गर्दा छिटो सत्ता त्याग्नु परेको निकटस्थमहरूलाई बताउने गरेका छन् भने नेपालमा शासकहरूले चीनभन्दा पहिले भारत भ्रमण गर्ने गरेका दृष्टान्त छन्। चीन भ्रमणको कुरा गर्नुपर्दा टङ्कप्रसाद आचार्य चीन भ्रमण गर्ने पहिलो नेपालको उच्च तहको नेता भएको समेत भनिन्छ। आचार्यले गरेको त्यो चीन भ्रमण पनि खास फलदायी नबनेको कूटनीतिक वृत्तमा चर्चा हुने गर्छ। ओलीमा देखिएको डर। प्रधानमन्त्री केपी ओली चीनको पहिलो विदेश भ्रमणलाई खतराको रूपमा हेरिरहेका छन्। भारतले परराष्ट्र मन्त्री आर्जु राणा देउवालाई दिएको सम्मान र उनको अर्थपूर्ण भेटपछि चिडिएका ओलीले भारतलाई देखाउन भए पनि चीन भ्रमण गर्न मरिहत्ते गरेको बताइन्छ। ओलीलाई चीनले भ्रमणको औपचारिक निमन्त्रणा दिएपछि नेपालमा पनि थुप्रै प्रश्न र आशंकाहरू उब्जिन थालेका थिए। यही विवादलाई देखेर भारतले सक्रियतापूर्वक रातारात ओलीको भ्रमण चीन अघि भारततर्फ गर्ने नगर्ने भन्ने विषयमा टुङ्गो लगाउन दबाब दिएको दावी गरिन्छ। यस्तो दबावपछि ओलीले पनि चीन अघि भारतमा पाइला मात्रै भए पनि टेक्ने रहर गर्न थालेको कूटनीतिक वृत्तमा चर्चा छ। सत्ता गठबन्धन दल नेपाली कांग्रेसले पनि भारत भ्रमणलाई प्राथमिकतामा राख्नु स्वाभाविक छ। यस्तोमा कांग्रेसले पनि केही रूपमा ओलीलाई दबाब भने दिन सक्छ। त्योभन्दा पनि ओलीले पूर्व प्रधानमन्त्री टङ्कप्रसाद आचार्य र प्रचण्डको जस्तै छिटो सत्ता छाड्नुपर्ने वा यस्तै केही जोखिम हुने सम्भावना हुने भएपछि ओली भारतमा पाइला टेकेर मात्रै चीन जाने मनस्थितिमा पुगेको बताइन्छ। भारतको चासो। भारतले ओलीलाई खास महत्व दिएको देखिन्न। ओलीले अमेरिकामा भारतीय समकक्षी नरेन्द्र मोदीलाई भेटे पनि त्यो भेट महत्त्वपूर्ण बन्न नसकेको बताइन्छ। तर ओलीले चीन जाने तयारीलाई तीव्र पारेपछि भारतले नेपालमा आफ्नो प्रभाव कस्तो छ भनेर देखाउनकै लागि भए पनि ओलीको पाइला भारतमा टेकाउने प्रयत्न थालेको छ। नेपालले चीनसँग गर्ने भनिएको महत्वाकांक्षी परियोजना बीआरआई सम्झौतादेखि अन्य विषयले पनि भारत झस्किएको छ। बीआरआई मार्फत नेपाल चीन सम्बन्धमा खेल्न पाइने सोचिरहेका शक्तिहरू सम्झौता केन्द्रीय बहस हुन थालेपछि कांग्रेसलाई प्रयोग गरिरहेका छन्। कांग्रेस नेताहरूले बीआरआईलाई अनुदान बाहेक स्वीकार गर्न नसकिने रटान लगाइरहेका छन्। तर यो पटक कांग्रेस सभापति शेरबहादुर देउवाको समेत सहभागिता आर्जु मार्फत हुने भएकाले यसै भन्न सकिने स्थिति छैन। यस्तो परिस्थिति बनेपछि भारतले ओलीको पहिलो पाइला भारतमा पारेर अन्य राष्ट्रहरूलाई नेपालमा आफ्नो प्रभाव र चासो दर्शाउन चाहेको अर्थमा लिइएको छ। न्यूज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट। ऊर्जा राज्यमन्त्री पूर्णबहादुर तामाङ कान्छाराममाथि गम्भीर प्रश्न उठेको छ। कान्छारामको कम्पनीले विभिन्न आयोजनाका काम अलपत्र पारेको आरोप लगाउँदै त्यस्तो किन भएको भन्दै संसदीय समितिमै प्रश्न उठेपछि राज्यमन्त्री तामाङ अलमलमा परेका छन्। एक रिपोर्ट।
ऊर्जा, जलस्रोत तथा सिंचाई राज्यमन्त्री पूर्णबहादुर तामाङ कान्छारामको कम्पनीले विभिन्न आयोजनाका काम अलपत्र पारेपछि कालो सूचीमा परेको विषय संसदीय समितिमा उठेको छ।
कंग्रेसका कान्छाराम विरुद्ध कंग्रेस महामन्त्री विश्वप्रकाश शर्माले प्रश्न गरेका छन्। राज्य मन्त्रीकै कम्पनी कालो सूचीमा किन परेको भन्दै प्रश्न गरेका शर्माले यस विषयमा समितिको ध्यानाकर्षण हुनुपर्ने समेत बताए।
यहाँ उपस्थित दुईजना मन्त्रीजीहरूको सन्दर्भमा एकजना मन्त्रीजीको मैले राखिसकेपछि उहाँलाई स्पष्टीकरण गर्ने अवसर पनि हुन्छ। उहाँ गाँसिएको एउटा संस्था चाहिँ कालो सूचीमा परेको भन्ने विवरण सार्वजनिक रूपमा आएको छ। राज्य व्यवस्था समिति हो, उहाँको ध्यानाकर्षण गम्भीर रूपमा गराउन जरुरी छ।
शर्माको प्रश्नपछि राज्यमन्त्री तामाङ अलमलमा परे। आफूले चुनावको टिकट पाउनु अघि नै कम्पनी छाडेको भन्दै उनले पछिल्लो समय भएको ढिला सुस्ती र कालो सूचीको प्रश्नमा आफ्नो कुनै गल्ती नभएको दावी गरे।
म त्यो कान्छाराम कन्स्ट्रक्सन कम्पनीमा 2.5 वर्ष मैले मान्य हुनुभन्दाखेरि मैले टिकट पाउनुभन्दा अगाडि म त्यो संस्थाबाट निक्लेर हात उठाएर बसेको व्यक्ति, म त्यो व्यक्ति। तर त्यति गर्दै कानुन नियमले म आज नेपाल सरकारले मेरो पार्टीले पठाएर म ऊर्जा राज्य मन्त्री छु। तर त्यो विषयमा यतिखेर पनि जुन यो कानुनभन्दा ठुलो केही पनि हुँदैन। कानुनले ठहर्यो भने अहिले एक मिनटमा यो मन्त्रीबाट छोडेर म आफ्नो पेसामा, आफ्नो व्यापारमा, आफ्नो परिवारमा काम गर्नु म तयारी छु।
राज्यमन्त्री तामाङले कानुन अनुसार अघि बढ्ने जिकिर गर्दै गर्दा कालो सूची बारेको प्रश्नमा भने जवाफ दिन सकेनन्। यसरी नै कंग्रेस महामन्त्री शर्माले गृहमन्त्रीमाथि समेत प्रश्न गरे। उपचुनावको केही समयअघि दैलेखको महाबु गाउँपालिकाको कार्यपालिका प्रमुखलाई हेरफेर गर्ने निर्णय किन गरेको भन्दै उनले निर्वाचनमा निष्पक्षता कायम गर्न सरकारले सन्तुलित काम गर्नुपर्नेमा जोड दिएका छन्।
दैलेखको महाबु गाउँपालिकामा उपनिर्वाचन हुँदैछ, त्यहाँ पनि हुँदैछ र कार्यकारी प्रमुख चलाइएको छ। सरकारमा रहेको दलहरू या सरकार बाहिर रहेका कुनै पनि दलहरूले निर्वाचनमा जाँदै गर्दाखेरि आपसमा संयम र स्वस्थ वातावरणको अनुभूति गर्ने अवस्था बन्नुपर्छ। माननीय गृहमन्त्रीजीको पनि यसमा म ध्यानाकर्षण गराउन चाहन्छु। भएको तथ्य के हो, सङ्घीय मामिला मन्त्रालयले निर्वाचनमा जाँदै गर्दा कसैप्रति आग्रह पूर्वाग्रहको अवस्था बन्न नदिकन निर्वाचनको विषयमा गम्भीर बन्नुपर्छ र राज्य व्यवस्था समिति मार्फत यो विषयमा चाहिँ सम्बन्धित निकायमा ध्यानाकर्षण हुनुपर्दछ।
संसदीय समितिमा प्रश्न उठेपछि गृहमन्त्री रमेश लेखकले निर्वाचनमा सुरक्षा सुनिश्चितता कायम गर्न सरकार तयार रहेको बताएका छन्। मन्त्री लेखकले निर्वाचन गराउने काम निर्वाचन आयोगको भएको र सरकारले सुरक्षा प्रदान गर्ने जिकिर गरे।
निर्वाचन आयोगसँग समन्वय गरेर निर्वाचन आयोगलाई आवश्यक सुरक्षा प्रबन्ध मिलाइनेछ र अत्यन्त निष्पक्ष स्वतन्त्र ढङ्गले निर्वाचन सम्पन्न गर्ने कुरामा हामी प्रतिबद्ध छौँ। निर्वाचन गर्ने निर्वाचन आयोगले हो, सरकारले चाहिँ त निर्वाचन आयोगलाई शान्ति सुरक्षा लगायतका विषयमा सहयोग गर्नुपर्ने कुरामा हामी तयारी अवस्थामा छौँ। त्यसमा चाहिँ त म यति आश्वस्त गर्न चाहन्छु।
कान्छारामको दाबी र कालो सूची। कान्छाराम कन्स्ट्रक्सनले जिम्मा लिएका आयोजनाहरू अलपत्र परेको भन्दै विवाद र आलोचना हुने गरेको छ। पछिल्लो समय प्रधानमन्त्री कार्यालय मातहतको सार्वजनिक खरिद अनुगमन कार्यालयले कार्तिक 23 गते एक सूचना जारी गर्दै उनको कम्पनीलाई 2 वर्ष 6 महिनासम्मका लागि कालो सूचीमा राखेको छ। श्री सडक विभाग, संघीय सडक सुपरिवेक्षण तथा अनुगमन कार्यालय, सडक डिभिजन तुमलिङटारले कान्छारामको कम्पनीलाई कालो सूचीमा राख्न माग गरेको छ। सोही बमोजिम उनको कम्पनी कालो सूचीमा परेको हो भने कम्पनीको मुख्य सञ्चालकमा समेत उनै कान्छाराम छन्। तर संसदीय समितिमा उनले आफूले चुनाव अघि नै कम्पनी छाडिसकेको दावी गरेका छन्। आयोजना अलपत्रको दिगदारी। ठेकेदार कम्पनीले सरकारबाट पाउनुपर्ने भुक्तानी नपाएको गुनासो व्याप्त छ। पछिल्लो समय सरकारले केही रकम भुक्तानीका लागि पठाएको छ, तर त्यो पर्याप्त भने हुन सकेको देखिन्न। यस्तोमा ठेकेदार कम्पनीहरूले समेत ठूलो दिगदारी र हैरानी दिने गरेको देखिन्छ। मुगलिन पोखरा सडक खण्ड, नारायणगढ बुटोल सडक खण्डदेखि थुप्रै राष्ट्रिय गौरवका आयोजनाको निर्माण समयमै हुन सकेको छैन भने यी दुई सडक खण्ड बढी चर्चामा छन्। निर्माण सम्झौताको समय तोकिएको लामो समयसम्म पनि भौतिक प्रगति विवरण अत्यास लाग्दो भएकाले यस्ता दिगदारीले पनि समस्या निम्ताइरहेको छ। न्यूज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट।
काठमाडौँ महानगरपालिकाले अब फोहोरको समस्या समाधानतर्फ सोझिएको दावी गरेको छ। लामो समयदेखि ठूलो समस्याको रूपमा रहेको फोहोर व्यवस्थापनको विषयमा राजनीति भएको र सङ्घ सरकारले हस्तक्षेप गर्दा समस्या भएको भन्दै अब निकासतर्फ गएको मेयर बालेनको दावी छ। तर के यो समस्या समाधान होला? एक रिपोर्ट।
काठमाडौँबाट फोहोर बोकेका गाडी सिस्टोलमा समस्या भोग्ने, स्थानीयले अवरोध गर्ने र पीडितसँग भएका सम्झौता कार्यान्वयन नहुने रोग पुरानै हो। बञ्चरे डाँडा र सिस्टोल क्षेत्र काठमाडौँको फोहोरका कारण प्रताडित बने पनि राजनीतिक दलहरूले यसलाई दिगो समाधान गर्न नसक्दा वर्षौंदेखि स्थिति भयावह बनिरहेको थियो। तर काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह बालेनले अब यो समस्या दीर्घकालीन रूपमै समाधानमा जान थालेको दावी गरेका छन्। सामाजिक सञ्जालमा लामो स्टाटस लेख्दै बालेनले फोहोर व्यवस्थापनमा राजनीतिक दलले हस्तक्षेप गर्ने र राजनीति गरेर फोहोर व्यवस्थापन गर्नका लागि अवरोध सिर्जना गर्ने दावी गरेका छन्। उसो त बालेनले विभिन्न देशमा गएर फोहोर व्यवस्थापनको बारेमा अध्ययन गरेको र पूर्व प्रधानमन्त्री प्रचण्डले भने जस्तै भारतको इन्दोरको व्यवस्थापन काठमाडौँमा पनि उपयुक्त हुने ठानिएको उल्लेख गरेका छन्। नेपवेस्टको अवरोध। आफ्नो क्षेत्रभित्रको फोहोर सङ्कलन र ढुवानीका लागि बोलपत्र आह्वान गर्दै स्रोतमै फोहोरको वर्गीकरण गर्नुपर्ने, सङ्कलित शुल्कको विद्युतीय अभिलेख राख्नुपर्ने, सफाई कर्मचारीलाई नियमअनुसार पारिश्रमिक र स्वास्थ्य सुरक्षाको बन्दोबस्त गर्नुपर्ने जस्ता शर्तहरू राख्दै काठमाडौँ महानगरपालिकाले असोज 24 गते बोलपत्र आह्वान गरेको थियो। तर महानगरको उक्त बोलपत्रलाई नेपवेस्ट प्राली नामको कम्पनीले महानगरपालिकाले आफ्नो क्षेत्रभित्रको फोहोर व्यवस्थापनका लागि अन्य कम्पनीलाई ठेक्का लगाउन नपाउने दावी गर्दै उच्च अदालत पाटनमा रिट दायर गरेको थियो। उक्त कम्पनीले महानगरको बोलपत्र आह्वानलाई तत्काल रोक्न अन्तरिम आदेश माग समेत गरेको थियो। तर बिहिबार दुवै पक्षको बहसपछि उच्च अदालतले निवेदनको अन्तिम किनारा लगाउँदा विवादको निरूपण नै हुने उल्लेख गर्दै फोहोर व्यवस्थापन जस्तो संवेदनशील विषयमा अन्तरिम आदेश जारी गर्नु नपर्ने भन्दै महानगरको पक्षमा फैसला गरेको छ। यो सँगै काठमाडौँ उपत्यकाभित्रको सबै फोहोर सङ्कलन र ढुवानीको जिम्मा लिन खोजिरहेको नेप वेस्टको योजनामा धक्का लागेको छ। नेप वेस्टले लगानी बोर्ड र सङ्घीय मामिला मन्त्रालय मार्फत पनि उपत्यकाको फोहोर सङ्कलन र ढुवानीका लागि एकीकृत सम्झौताको प्रयास गरिरहेको थियो। तर काठमाडौँ महानगरपालिकाले त्यस प्रक्रियामा सामेल नहुने भन्दै परियोजना सम्बन्धी फाइल नै फिर्ता पठाइसकेको थियो भने भक्तपुर नगरपालिका पनि उक्त एकीकृत परियोजनामा सामेल छैन। बालेनले अदालतको फैसलासँगै अब काम गर्न बाटो खुलेको दावी गरेका बालेनले यसमा पनि राजनीतिक हस्तक्षेप हुन सक्ने भन्दै थप कुनै पनि अनावश्यक सम्झौता नगरी अघि बढ्ने बताउँछन्। अवैध संरचनामा डोजर। यसैबीच काठमाडौँ महानगरपालिकाले पशुपति क्षेत्रमा रहेका अवैध संरचनालाई भत्काउने र सार्वजनिक स्थलको रक्षाको काममा जुटिरहेको दावी गरिरहेको छ। यस्तै काठमाडौँ महानगरपालिकाले गौशालामा शुक्रबार अवैध संरचनामा डोजर लगाएको छ भने त्यसमा अवरोधका प्रयास समेत भएका छन्। मारवाडी समुदाय र गौशालाका केही स्थानीय महानगरले अवैध संरचनामा लगाएको डोजर विरुद्ध सडकमा उत्रिएका थिए। तर सुरक्षाकर्मीको बाक्लो उपस्थितिमा महानगरले अवैध संरचना भत्काएको छ भने यस्तो काम निरन्तर हुने महानगर प्रहरीको भनाइ छ।
जति सकिन्छ आज गरिन्छ, त्यसपछि बिस्तारै यो संरचना जोखिम नहुने गरी हामीले भत्काउने हो।
उसो त मारवाडी समुदायले प्रयोग गरिरहेको जमिनबारे समेत सर्वोच्चले हकदाबी नपुग्ने भन्दै रिट खारेज गरिदिएको छ। यसअघि मारवाडी समुदायले प्रयोग गरिरहेको जमिनमा समेत महानगरले खाली गराउन खोज्दा विवाद भएको थियो। अब यसमा महानगरले के गर्छ भन्ने चासो उत्तिकै देखिन्छ। न्यूज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट।
हामी निरन्तर न्युजमा छौँ। नेपालबाट मनसुन बाहिरिएसँगै काठमाडौँ उपत्यकाको वायुको स्थिति बिग्रदो क्रममा छ। विशेष गरी बिहानको समयमा वायुको अवस्था निकै खराब देखिने गरेको छ। शुक्रबार बिहान पनि यही अवस्था दोहोरियो। दिउँसो केही हदसम्म सुधार देखिने गरेको काठमाडौँको वायु बिहानी समयमा भने स्वास्थ्यका लागि हानिकारक रहेको छ। वायुको खराब अवस्था अझै केही समय कायम रहने देखिएको छ। एक रिपोर्ट।
पछिल्ला दिनहरूमा काठमाडौँ उपत्यकाको वायु बिहानी समयमा निकै खराब मापन भइरहेको छ। वायु प्रदूषणको यस्तो खराब अवस्थाले काठमाडौँमा बिहानी समयमा बाहिर निस्कनै जोखिम बनाइरहेको छ। दिउँसोका समयमा केही सुधार भए पनि बिहानी समयमा खेप्नु परेको वायु प्रदूषणले उपत्यकावासीमा अनेक प्रकारका स्वास्थ्य समस्या बढाइरहेको छ। वायुमा मानव स्वास्थ्य र वातावरणलाई नकारात्मक असर पुर्याउने वस्तुहरू तोकिएको सीमाभन्दा बढी मात्रामा मिसिनु नै वायु प्रदूषण हो। वायु प्रदूषण हुने कारणहरूमा मानवीय क्रियाकलाप तथा प्राकृतिक दुवै कारणले हुने गर्दछ। तर पछिल्लो समय वायुको स्थिति बिग्रिनुको प्रमुख कारणमा प्राकृतिक भन्दा पनि मानवीय क्रियाकलाप नै बढी दोषी देखिन्छ।
वायु प्रदूषणकै कुरा गर्ने हो भने पछिल्लो केही दिन यता काठमाडौँ उपत्यकाको वायु दूषित हुने क्रम बढेको छ। विश्वको प्रदूषण मापनको अवस्था देखाउने आइक्यूएयरका अनुसार शुक्रबार बिहानसम्म काठमाडौँ उपत्यकाको वायु निकै खराब अवस्थामा पुगेको थियो। तर साँझ केही सुधार देखिए पनि स्वास्थ्यको हिसाबले भने खराब नै रह्यो। हरेक वर्ष सुक्खायाम सुरु भएसँगै बिग्रिने वायुको अवस्था सुधारका लागि सरकारले कार्ययोजना त बनाएको छ, तर त्यसमा खासै काम भने भएको देखिँदैन।
बर्खामा जति प्रदूषण हुन्छ नि त्यसको 5-6 गुणा बढी जाडोमा हुन्छ है। अहिले जति छ त्यो अझ पनि बढ्नेवाला छ। अब त्यसको लागि सरकारले के गरिरहेछ त भन्दाखेरि एउटा काठमाडौँको लागि कार्ययोजना बनाएको छ, बनाएर मन्त्री परिषदले समेत पारित गरेको छ। काठमाडौँ उपत्यका वायु गुणस्तर व्यवस्थापन कार्ययोजना 2076, 5 वर्ष अगाडि होइन। त्यो पुरा रूपले कार्यान्वयन भएको छ त भन्दाखेरि छैन, अलिअलि काम भएको छ, केही नभए होइन।
जाडो मौसम सुरु हुने बित्तिकै नेपालको मात्र होइन, अन्य मुलुकमा पनि वायुको अवस्था खस्कने नै गरेको छ। अन्य मुलुकको कुरा गर्ने हो भने पाकिस्तानको हावाको अवस्था अहिले निकै खराब स्थितिमा पुगेको छ। पाकिस्तानको लाहोर अहिले विश्वकै प्रदूषित सहरहरूमध्ये पहिलो नम्बरमा पुगेको छ। त्यस्तै छिमेकी मुलुक भारतको नयाँ दिल्लीमा पनि वायुको अवस्था निकै खराब देखिन्छ। यसरी अन्य नजिकका मुलुकको वायुको अवस्था बिग्रदा उक्त हावा नेपालमा पनि बहने गर्दा पनि थप समस्या देखिने विज्ञ औलाउँछन्।
यो काठमाडौँ उपत्यका वायु गुणस्तर व्यवस्थापन योजना मात्रै बनेको छैन, त्यो कार्यान्वयनमै छ। त्यसमा धेरैवटा निकायहरू त्यसमा सम्मिलित छन् र हामीले त्यो र विभागले जुन जिम्मेवारी त्यो योजनाले दिएको छ त्यो अनुसार चाहिँ विभिन्न निकायले के कस्तो प्रगति गरेर प्रगति विवरण माग्ने र त्यसको विषयमा त्यो प्रगतिमा अब यो व्यवस्थापनमा के कस्तो प्रगति भएको छ, यसमा के कस्तो समयानुकूल परिमार्जन गर्नुपर्ने हुन्छ भन्ने कुरा, यो क्रमिकमा के कस्तो सुधार गर्नुपर्ने हुन्छ, यी सब हामी काम गरिरहेका छौँ।
WHO को मापदण्ड अनुसार हावामा पीएमको मात्रा 10 माइक्रोग्राम पर लिटर क्युब भन्दा बढी हुनुहुँदैन। तर नेपालको हावाको गुणस्तर हेर्ने हो भने विश्व स्वास्थ्य संगठनको मापदण्डभन्दा 8 गुणाभन्दा बढी हानिकारक कार्बन समेत मापन भएको छ। नेपालमा वायु प्रदूषणकै प्रभावबाट वर्षेनी 42,000 भन्दा बढीको मृत्यु हुने गरेको छ। न्यूज 24 टेलिभिजनका लागि टिभी जर्नलिस्ट त्रिगुणा भट्टराई बस्नेत, काठमाडौँ।
नेपालको विद्युत व्यापारले शुक्रबारदेखि अर्को फड्को मारेको छ। नेपालले भारतमा मात्र विद्युत निर्यात गर्दै आएकोमा शुक्रबारदेखि बंगलादेश विद्युत निर्यात औपचारिक शुभारम्भ भएसँगै तेस्रो मुलुकमा निर्यात पुगेको हो। नेपालको बंगलादेशसँग विद्युत व्यापार र भारतसँगको कूटनीतिक तालमेललाई सँगसँगै अगाडि बढाउन के छन् त योजना अनि समग्रमा व्यापार र निरन्तरताको वर्तमान अवस्था कस्तो देखिन्छ? प्रस्तुत छ यसै सम्बन्धी तयार पारिएको सामग्री।
नेपालको विद्युत व्यापारले शुक्रबारदेखि अर्को फड्को मारेको छ। यसअघि भारतमा मात्र विद्युत निर्यात गर्दै आएको नेपालले शुक्रबारदेखि बंगलादेशसँग विद्युत निर्यातको औपचारिक शुभारम्भ गरेसँगै नेपालको विद्युत तेस्रो मुलुकमा पुगेको हो। नेपालको विद्युत बंगलादेशमा निर्यातको प्रारम्भ एक ऐतिहासिक क्षण हुनुका साथै नेपाललाई ऊर्जाको निर्यातकर्ता देशको रूपमा स्थान दिएको छ। यो दक्षिण एसियामा ऊर्जा सहकार्यको उदाहरण पनि हो। नेपालले 40 मेगावाट विद्युत भारतको ट्रान्समिसन लाइन मार्फत बंगलादेश पठाएको छ, जुन दुई देश बीचको पहिलो ऊर्जा व्यापार हो। यो निर्यात नेपाल, बंगलादेश र भारत बीचको त्रिपक्षीय समझदारीको प्रतिफल हो, जुन 15 देखि नोभेम्बर 15 सम्म 5 वर्षसम्म निरन्तर आपूर्ति गर्ने व्यवस्था गरिएको छ। बंगलादेशमा नेपालबाट विद्युत निर्यात सुरु हुनु दक्षिण एसियामा विद्युत व्यापारमा कोसे ढुङ्गो साबित हुने सरकारको अपेक्षा छ।
This milestone is a reflection of our shared vision for a sustainable and interconnected energy future in South Asia.
त्रिपक्षीय सम्झौतामा के छ? 2080 जेठमा तत्कालीन प्रधानमन्त्री पुष्पकमल दाहालको भारत भ्रमणका क्रममा भारतद्वारा 40 मेगावाट बिजुली बंगलादेश निर्यात गर्न सहजीकरण गर्ने प्रतिबद्धता जनाएको थियो भने सोही वर्षको मङ्सिर 20 गते बंगलादेशको मन्त्री परिषदको आर्थिक मामिला सम्बन्धी समितिले नेपालबाट 40 मेगावाट बिजुली आयात गर्ने प्रस्तावलाई सैद्धान्तिक स्वीकृति दिएको थियो। नेपालबाट भारतको बाटो हुँदै 40 मेगावाट विद्युत बंगलादेश निर्यात गर्ने त्रिपक्षीय सम्झौता गत असोजमा भएको थियो। नेपाल विद्युत प्राधिकरणले प्रति युनिट करिब 8 रुपैयाँ 64 पैसा अर्थात् 6.4 अमेरिकी सेन्टका दरले बंगलादेशलाई विद्युत निर्यात गर्ने सम्झौतामा उल्लेख छ। बंगलादेश विद्युत निर्यात गर्दा भारतको एनटिपिसी विद्युत व्यापार निगम लिमिटेडको प्रसारण लाइन प्रयोग गरे बापत व्हिलिङ चार्ज बंगलादेशी कम्पनीले तिर्नेछ। नेपाल र भारत बीचको पहिलो अन्तर्देशीय ढल्केवर मुजफ्फरपुर 400 केभी प्रसारण लाइन हुँदै भारतको मुजफ्फरपुर सबस्टेशनमा विद्युत पुग्नेछ। त्यसपछि मुजफ्फरपुर सबस्टेशनबाट भारतको प्रसारण लाइन मार्फत भारत बंगलादेश बीचको बहरामपुर भारत भेरमारा बंगलादेश 400 केभी प्रसारण लाइन मार्फत बंगलादेश विद्युत पुग्नेछ। नेपालबाट भारत हुँदै बंगलादेशतर्फ विद्युत निर्यात शुक्रबार मध्याह्न 12:30 बजेबाट शुक्रबार राति 12 बजेसम्म मात्र हुनेछ। त्यसपछि आगामी वर्ष सन् 2025 को जुन 15बाट बंगलादेशतर्फ पुनः विद्युत निर्यात सुरु हुनेछ। नेपाललाई हुने आर्थिक लाभ। अर्थतन्त्रको दृष्टिकोणबाट हेर्दा यो सम्झौता नेपालका लागि लाभदायक छ। वार्षिक करिब 9.2 मिलियन अमेरिकी डलरको आम्दानी अनुमान गरिएको यो निर्यातले नेपालमा विदेशी मुद्रा आर्जन र जलविद्युत क्षेत्रमा थप लगानीको लागि वातावरण बनाउने अपेक्षा सरकारको छ। सम्झौता अनुसार एक युनिट विद्युत बराबर नेपालले 6.40 सेन्ट अर्थात् करिब 8 रुपैयाँ 64 पैसा पाउनेछ। बिहिबारका लागि राष्ट्र बैंकले तोकेको डलरको खरिद मूल्य अनुसार शुक्रबार एक दिन विद्युत निर्यात गर्दा नेपालले 28,160 डलर कमाएको छ, जुन 37,93,434 रुपैयाँ हुन आउँछ। डलरको मूल्य घटबढ हुने भएकाले सरदरमा 5 महिनामा निरन्तर 40 मेगावाट विद्युत बंगलादेशलाई बेच्दा नेपाललाई हरेक वर्ष 12 अर्ब 16 करोड 51 लाख 20 हजार रुपैयाँ आम्दानी गर्नेछ।
कम्तीमा सुरुवात गऱ्यौँ। अब आउने बर्खादेखि हामीले जब 40 मेगावाट बेच्छौँ र यो आउने बर्खाभरि बेच्दाखेरि हामीसँग प्रशस्त मात्रामा ती सुधार गर्नुपर्ने कुराहरू हामीसँग नलेज हुन्छ। त्यस कारण नेपाल, भारत र बङ्गलादेश बसेर त्यो टेक्निकल सुधारहरू गरेर अगाडि जाँदाखेरि त्यति धेरै ठुलो समस्या पर्छ भन्ने लाग्दैन र साँच्चै नै एउटा राम्रो कामको सुरुवात भएको छ।
तर यो सम्झौता व्यवहारिक कार्यान्वयनमा धेरै चुनौतीहरू झेल्न सक्छ। पहिलो, बंगलादेशमा राजनीतिक अस्थिरताले परियोजनाको दीर्घकालीन स्थायित्वमा प्रश्न खडा गरेको छ। यो ट्रान्जिट भारतको सहकार्यमा सम्भव भएकाले नेपाल भारत बीचको राजनीतिक तथा कूटनीतिक सम्बन्धले पनि यसमा ठूलो प्रभाव पार्न सक्छ। यदि नेपाल र भारत बीचको कूटनीतिक सम्बन्धमा कुनै पनि समस्या आयो भने यसले निर्यातको निरन्तरतामा प्रभाव पार्न सक्ने जानकारहरू बताउँछन्। यद्यपि नेपालको विद्युत बंगलादेश निर्यात दक्षिण एसियामा ऊर्जा सहकार्यको ठूलो सम्भावना देखाउने पहल हो। तथापि सफल कार्यान्वयनका लागि नेपालले आन्तरिक आपूर्ति र रणनीतिक समझदारीहरूमा सचेत रहनुपर्छ।
कार्तिक शुक्ल पञ्चमी अर्थात् छठको खरनाबाट सुरु भई 10 दिनसम्म मनाइने सामा चकेवा मिथिला क्षेत्रको महत्त्वपूर्ण पर्व हो। यो पर्वमा दिदीबहिनीले दाजुभाइको दीर्घायु, आरोग्य र ऐश्वर्य प्राप्तिको कामना गर्दछन्। दिदीभाइ र दाजुबहिनीको सम्बन्ध दर्शाउने यो पर्व कार्तिक शुक्ल पूर्णिमासम्म मनाइन्छ। तराई मधेसका विभिन्न जिल्लाहरूसँगै सर्लाहीमा पनि शुक्रबार सामा चकेवा पर्वको विदाई गरिएको छ। एक रिपोर्ट।
तराई मधेसमा छठ पर्वसँगै उत्तिकै महत्त्वपूर्ण रूपमा मनाइने अर्को पर्व हो सामा चकेवा। यो पर्वमा दिदीबहिनीहरूले आफ्ना दाजुभाइको दीर्घायु र आरोग्यको कामना गर्दै मनाउँछन्। कार्तिक शुक्ल पञ्चमीदेखि कार्तिक शुक्ल पूर्णिमासम्म मनाइने यो पर्व शुक्रबार सकिएको छ। यो पर्व मनाउने क्रममा कार्तिक शुक्ल द्वितीय तिथिका दिन दिदीबहिनीले माटोका विभिन्न आकृतिहरू बनाउने गर्छन्। सामा चकेवा सर्लाही, महोत्तरी, रौतहट, धनुषा, सिराहा, सप्तरी, बारा, पर्सा लगायत भारतको बिहार राज्यमा पनि हर्षोल्लासका साथ मनाउने गरिन्छ। यो पर्वमा दिदीबहिनीहरूले 10 दिनसम्म भाइ बहिनी बीचको प्रेमलाई गीतको माध्यमबाट दर्शाउने गर्छन्। त्यसैले पनि सामा चकेवालाई छोरी चेली र माइती पक्ष बीच रहेको अटुट श्रद्धा एवं प्रेमको प्रतीकका रूपमा लिइन्छ।
त्यसैले सबै बाहिरबाट आएको कति दिदीबहिनीहरू नि सामा खेल्न भनेर मन लागेर बस्छ अनि सामा खेलेर जाउँ भनेर सोचिरहेको हुन्छ। त्यस्तै आउँदाखेरि सबै भेटघाट भइहाल्छ अनि रमाइलो नि हुन्छ।
10 दिनसम्म चल्ने यो पर्व 11औं दिन पूर्णिमामा विसर्जन गरिन्छ। 11औं दिन माटोको प्रतीकलाई भाइको हातबाट फुटाउन लगाई खेत वा वनमा विसर्जन गर्ने परम्परा छ।
खरनाके दिन बनैलक आ ओहि दिनमा से पारनके दिन से खेले लागल तऽ पूर्णिमा तकले खेललक आ फाँड़ भिड़लक। भाइ बहिनके वएह फाँड़ भिड़लक, भाइके फाँड़ भिड़लक, बहिनके जे देबेके रहल से बहिनके देलक, भाइके देलक।
दिदीबहिनीहरू माटोबाट बनाइएका सामा, चकेवा, चुङ्गला, सतभैया, वृन्दावन आदिको प्रतिमाहरू रातो रङको बाँसको डालोमा राखी साँझको बेला सार्वजनिक स्थानमा भेला भई टोल छिमेकका अरू महिला दिदीबहिनीहरूको साथमा सामूहिक रूपमा गीत गाउने गर्छन्।
भैया सखी सब जले बड़ी दूरा मेरे पिछुआ पेराउँ चापेराउँ सबको बहिना।
धर्मशास्त्रमा सामा चकेवा। मिथिलामा सामा चकेवाको प्रचलन प्राचीन कालदेखि नै रहेको पाइन्छ। धार्मिक विश्वास अनुसार सामा महिला र चकेवा पुरुष पात्र हुन्। यो पर्वको चर्चा सर्वप्रथम पद्म पुराणमा पाइन्छ। भाइको वीरता, उदारता र प्रशंसाको वर्णन, बहिनीको अद्भुत भातृत्व प्रेमको चित्रण, चुक्ली गर्नेहरूको प्रतीक चुगला प्रवृत्तिको निन्दा र सामाको ससुराल जाने प्रसङ्गको मार्मिक क्षण जस्ता प्रसङ्गहरूलाई गीति संरचना मार्फत यो पर्वमा प्रस्तुत गरिन्छ। स्कन्द पुराण अनुसार सामा र चकेवा पति पत्नी हुन्। श्यामाको पिता कृष्ण हुन् भने पति चारुकर्ण अर्थात् चकेवा जो चारुकव्य आश्रममा बस्दथे। श्यामा आफ्ना पतिलाई भेट्न आश्रम गइरहँदा चुगलाले कृष्णलाई श्यामा कुनै मुनिसँग प्रेममा छिन् भनेर चुक्ली लगाउँछन्। त्यसपछि कृष्णले श्राप दिएर श्यामालाई चरा बनाइदिएको प्रसङ्ग स्कन्द पुराणमा पाइन्छ। पछि भाइ शम्भले यो सबै थाहा पाई तपस्या गरी कार्तिक पूर्णिमाका दिन चरा बनेकी श्यामालाई पूर्ववत अवस्थामै फर्काउँछन्। त्यसैले दिदीबहिनीले दाजुभाइको सम्मानमा यो पर्व मनाउन थालेको जनविश्वास मिथिला क्षेत्रमा पाइन्छ। 10 दिनसम्म लगातार सामा चकेवा खेलिसकेपछि 11औं दिनमा बिहान पुनः सामा चकेवा बनाएर बेलुका सामा चकेवालाई दही चिउरा खुवाई सोही सामा चकेवा दाजुभाइको हातबाट फुटाउन लगाएर फार भर्ने गर्छन्। दाजुभाइको हातबाट फुटाउन लगाएको सामा चकेवा बाजा गाजाका साथ गाउँको वनमा लगेर नयाँ जोतिएको खेतमा विसर्जन गरिसकेपछि सामा चकेवा पर्वको विधिवत समापन गरिन्छ।
अहिले त कोही पनि हुँदैन, सबजना आउँछ, दिवाली छठ मनाउँछ। अनि यो सामा चकेवा कोही पनि बनाउँदैन अनि गइहाल्छ यहाँबाट। अनि कोही पनि खेल्दैन र मात्र अरूजना अलिअलि मान्छेहरू मात्र खेल्छ।
तर पछिल्लो समय मिथिला अञ्चलको मौलिक लोक पर्वको रूपमा रहेको सामा चकेवा पर्व बिस्तारै लोपोन्मुख अवस्थामा पुगेको छ। तराई मधेसको शानका रूपमा रहेका यस्ता चाडपर्वहरूलाई बचाइराख्न राज्यले नै चासो देखाउनुपर्छ। न्यूज 24 टेलिभिजनका लागि सर्लाहीबाट टिभी जर्नलिस्ट ऋतिक अधिकारीको report।
Nepal Premier League NPL क्रिकेटको प्रत्यक्ष प्रसारण चर्चित स्पोर्ट्स च्यानल स्टार स्पोर्ट्सबाट हुने भएको छ। नेपाल क्रिकेट संघ क्यानले नेपाल प्रिमियर लिग एनपीएलको ब्रोडकास्टिङ पार्टनर स्टार स्पोर्ट्स रहने घोषणा गरेको हो। क्यानका सचिव पारस खड्काले एनपीएलको ब्रान्ड भ्याल्यु बढाउन स्टार स्पोर्ट्स जस्ता अन्तर्राष्ट्रिय च्यानल आवश्यक रहेको र सोही अनुरूप स्टार स्पोर्ट्ससँग सहकार्य गरेको बताए।
स्टार स्पोर्ट्समा खालि पैसा मात्रै तिरेर म्याच देखाउँछु भन्यो भने त्यो पोसिबल छैन। त्यसैले अहिलेको लागि नेपाली क्रिकेटले गरेको उपलब्धिहरू, नेपाली खेलाडीहरूले, प्रशिक्षकहरूले र नेपाली क्रिकेटमा जति पनि आबद्ध हुनुहुन्छ सबैले गरेको लगानी स्वरूप आज हामीले हाम्रै डोमेस्टिक टुर्नामेन्टलाई इन्टरनेसनल प्लेटफर्ममा पोर्ट्रे गर्ने एउटा मौका मिलेको छ र we hope to keep growing from here one step at a time.
साथै सो अवसरमा क्यानले एनपीएलको टाइटल स्पोन्सरको रूपमा सिद्धार्थ ब्याङ्क रहने घोषणा गरेको छ। क्यानका सचिव पारस खड्काले एनपीएल र ब्याङ्क बीच 5 वर्षको सहकार्य हुने जानकारी दिए। क्यानका सचिव खड्काले कीर्तिमान सहकार्य भएको उल्लेख गरे पनि कति रकममा सम्झौता भएको भन्ने बारे भने खुलाइएन। अब पालो गुड न्युजको।
अजरबैजानको बाकुमा आयोजित COP29 मा नेपालले जलवायु न्याय, जलवायु वित्त र क्षतिपूर्तिको विषयलाई जोड दिएको छ। राष्ट्रपति रामचन्द्र पौडेलले जलवायुजन्य प्रकोपहरूले नेपालमा ठूलो जनधनको नोक्सानी भएको र विश्व तापक्रम वृद्धिले हिमाल खतरामा परेको बताउँदै हिमाल खतरामा पर्दा मानव समुदाय नै खतरामा पर्ने विषयमा अन्तर्राष्ट्रिय समुदायको ध्यानाकर्षण गराएका थिए। जलवायु न्यायका लागि विकसित देशहरूले विकासशील देशहरूलाई पर्याप्त आर्थिक स्रोत, प्रविधि तथा अन्य सहायता उपलब्ध गराउनुपर्ने विषयमा नेपालको जोड छ। अजरबैजानमा राष्ट्रपति पौडेलले संयुक्त राष्ट्रसङ्घका महासचिव एन्टोनियो गुटेरससँगको भेट गरेका थिए, जसमा जलवायु परिवर्तनमा अल्पविकसित देशहरू कारक नभए पनि उनीहरूले यसको दण्ड भोग्नु परेको विडम्बनापूर्ण अवस्था भोग्नु परेकोमा विकसित राष्ट्रहरू अझ बढी जिम्मेवार हुनुपर्ने धारणा महासचिवको थियो।
सम्बोधनमा उहाँले नेपालले कार्बन उत्सर्जनमा नगण्य योगदान गरेको भए पनि जलवायु परिवर्तनका कारण सेता हिमाल काला पहाडमा परिणत भएको र नेपाल जलवायुजन्य विपदहरूको चपेटामा परेको विषयमा अन्तर्राष्ट्रिय समुदायको ध्यानाकर्षण गराउनुभयो। साथै नेपालले वनको क्षेत्रफल बढाएको, स्वच्छ ऊर्जाको उत्पादन तथा आपूर्ति बढाएको एवं अन्य थुप्रै कार्यहरूद्वारा विश्व समुदायको हित र पृथ्वीको रक्षामा योगदान पुर्याएको उल्लेख गर्नुभएको छ।
यस परिप्रेक्ष्यमा नेपाल जस्ता जोखिममा रहेका देशहरूका लागि जलवायु परिवर्तनका लागि मुख्य जिम्मेवार विकसित राष्ट्रहरूले पर्याप्त जलवायु वित्त, प्रविधि र क्षमता विकास सम्बन्धी सहयोग उपलब्ध गराउनु पर्ने विषयलाई जोड दिनुभएको छ।
जलवायु न्यायका लागि विकसित देशहरूले विकासशील देशहरूलाई पर्याप्त आर्थिक स्रोत, प्रविधि तथा अन्य सहायता उपलब्ध गराउनुपर्ने विषयलाई नेपालले प्राथमिकताका साथ उठाएको छ। हिमालको सुरक्षा भनेको सारा पृथ्वीको सुरक्षा हो भन्ने कुरालाई हरेक मञ्चमा उठाएको विषय निकै प्रभावकारी भएको महसुस गरिएको छ। हिमालयदेखि समुद्रसम्मको सम्बन्धलाई एकीकृत रूपमा सम्बोधन गर्न एउटै आवाज बनाउन नेपालले सगरमाथा संवाद आयोजना गर्न लागेको सन्देश पनि अन्तर्राष्ट्रिय समुदायमा राष्ट्रपति पौडेलले गराएका छन्। राष्ट्रपति पौडेलले हिमालको सुरक्षा भनेको सारा पृथ्वीको सुरक्षा हो भन्ने कुरालाई हरेक मञ्चहरूमा उठाएको विषय निकै प्रभावकारी भएको परराष्ट्र मन्त्रालयको दावी छ। त्यस्तै अजरबैजानका राष्ट्रपति इलहाम अलियाभले अबको एक वर्षसम्म अजरबैजान COP29 को अध्यक्ष रहने र क्लाइमेट एक्सनका लागि सक्रिय रहने प्रतिबद्धता जनाएका छन्। नेपालले कृषि पर्यटन क्षेत्रमा ठोस प्रस्तावहरू पेश गरेमा अजरबैजानका लगानीकर्ताहरू लगानीका लागि तयार रहेको सन्देश लिएर राष्ट्रपति पौडेलको नेतृत्वमा COP29मा सहभागी भएको नेपाली प्रतिनिधि मण्डल शुक्रबार स्वदेश फर्किएको छ।
न्युजहरू अझै बाँकी छन्, अब पालो ब्रेकको।
हामी निरन्तर न्युजमा छौँ। अब टप 50 न्युज।
दार्चुलामा जात्रा हेरेर फर्किएका दर्शनार्थी चढेको जीप दुर्घटना हुँदा 8 जनाको मृत्यु भएको छ। अन्य 5 जनाको अवस्था समेत गम्भीर छ। उनीहरूको उपचार जारी छ। राष्ट्रपति रामचन्द्र पौडेल शुक्रबार बिहान स्वदेश फर्किएका छन्। अजरबैजानको राजधानी बाकुमा आयोजित जलवायु परिवर्तन सम्बन्धी संयुक्त राष्ट्रसङ्घीय सम्मेलन COP29मा सहभागी भएर स्वदेश फर्किएका हुन्। राष्ट्रपति रामचन्द्र पौडेलको अजरबैजान भ्रमणबारे परराष्ट्र मन्त्रालयका प्रवक्ता अमृत बहादुर राईले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा जानकारी गराएका छन्। राष्ट्रपति पौडेलले COP29मा गरेका कामहरूबारे प्रवक्ता राईले जानकारी दिएका हुन्। प्रधानमन्त्री केपी शर्मा ओली चीन भ्रमण अघि नै भारत भ्रमणमा जाने तयारी तीव्र बनाइएको छ। ओलीको भारत भ्रमण निश्चित भएको र भ्रमणको मिति केही दिनमै सार्वजनिक गरिने बताइएको छ। नेकपा माओवादी केन्द्रका अध्यक्ष प्रचण्डले प्रधानमन्त्री केपी शर्मा ओलीले आसन्न चीन भ्रमण चाइना कार्डका रूपमा प्रयोग गरिरहेको आरोप लगाएका छन्। पूर्व प्रधानमन्त्री समेत रहेका प्रचण्डले वर्तमान सरकारले नेपालका दुवै छिमेकीसँग सुमधुर सम्बन्ध स्थापित गर्न परिपक्वता देखाउन नसकेको आरोप लगाएका हुन्। नेकपा माओवादी केन्द्रका अध्यक्ष प्रचण्डले समाजलाई अराजकता र निरङ्कुशतातिर फर्काउने कसरत भइरहेको बताएका छन्। यसका विरुद्ध सबै सचेत बन्नुपर्ने उनको भनाइ छ। नेपालले शुक्रबार बंगलादेशमा बिजुली निर्यात गरेको छ। भारतको बाटो हुँदै 40 मेगावाट बिजुली निर्यात गरिएको हो। यसबाट $28,000 आम्दानी हुनेछ। नेपालबाट बंगलादेश विद्युत निर्यात सुरु भएपछि भारतीय पक्षले यसको स्वागत गरेको छ। भारतको विदेश मन्त्रालयले विज्ञप्ति जारी गर्दै यसले ऊर्जाको क्षेत्रीय कनेक्टिभिटी बढाउन भूमिका खेल्ने प्रतिक्रिया दिएको छ। गृहमन्त्री रमेश लेखकले 5 वर्षीय प्रतिनिधि सभाको कार्यकालमा बनाउने कानूनको अवस्था सुखद नरहेको बताएका छन्। शुक्रबार राज्य व्यवस्था तथा सुशासन समितिको बैठकमा बोल्दै सरकार र संसदीय समितिले ढिला गर्दा संसदबाट प्राप्त कानून नबनेको बताएका हुन्। नेकपा एमालेका महासचिव शङ्कर पोखरेलले आगामी डिसेम्बरमा हुने प्रधानमन्त्री केपी शर्मा ओलीको चीन भ्रमण अत्यन्त महत्त्वपूर्ण र उपलब्धिपूर्ण हुने बताएका छन्। शुक्रबार एमाले पार्टी कार्यालयमा भएको पत्रकार सम्मेलनमा महासचिव पोखरेलले यस्तो बताएका हुन्। नेकपा एमालेका महासचिव शङ्कर पोखरेलले मुलुकमा फैलाउन खोजिएको अराजकता र अस्थिरतालाई चिर्न मङ्सिर 7 गते जागरण सभा आयोजना गरिएको बताएका छन्। शुक्रबार पार्टी कार्यालयमा आयोजित पत्रकार सम्मेलनमा उनले यस्तो बताएका हुन्। पार्टी अनुशासन विपरीत काम गरेको भन्दै कंग्रेस सहमहामन्त्री तथा संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री बद्री पाण्डेले दलकै नेता राजेन्द्र बजगाई विरुद्ध उजुरी दर्ता गराएका छन्। मन्त्री पाण्डेले पार्टी अनुशासन समिति तथा संसदीय दलमा पार्टी नेता तथा सांसद राजेन्द्र बजगाई विरुद्ध उजुरी दर्ता गराएका हुन्। गौशालामा काठमाडौँ महानगरपालिकाको प्रहरी बल र स्थानीय बीच तनावको स्थिति सृजना भएको छ। फुटपाथ अतिक्रमण गरी बनाइएको संरचना भत्काउन शुक्रबार महानगर प्रहरीको टोली डोजर सहित पुगेपछि तनावको अवस्था निम्तिएको हो। काठमाडौँ महानगरपालिकाका मेयर बालेनले काठमाडौँको फोहोर व्यवस्थापन गर्न फोहोर व्यवस्थापनको जिम्मा लिएको कम्पनी छिमेकी पालिका सहित संघीय सरकारले असहयोग गरेको आरोप लगाएका छन्। बालेनले सामाजिक सञ्जालमा पोस्ट राख्दै यस्तो आरोप लगाएका हुन्। सत्ता साझेदार दल नेपाली कंग्रेसले किर्तिपुर नगर प्रमुखको उम्मेद्वार शनिबार मात्र टुङ्गो लगाउने भएको छ। यसका लागि प्रदेश संसदीय बोर्डको बैठक बोलाइएको छ। काठमाडौँको जुद्ध शालिगदेखि इन्द्रचोकसम्मको फुटपाथ विस्तार अभियान अझै जारी छ। काठमाडौँ महानगरपालिका र सडक विभागबीच लामो जोहारीपछि अदालतको आदेशमा फुटपाथ विस्तारले गति लिँदैछ।
झाँक्री प्रकाश भुजेलले चलाएको गाडीको ठक्करबाट ज्यान गुमाएका नारायण नगरकोटीको शव अझै अस्पतालमै रहेको छ। मृतक परिवारसँग आर्थिक लेनदेनको कुरा मिलेको छैन। क्षतिपूर्ति स्वरूप भुजेलसँग 1 करोड माग गरिएको छ। 3 दशकको अवधिमा विश्वमा मधुमेहका बिरामीको चाप 4 गुणाले बढेको छ। विश्वका 80 करोड वयस्क मधुमेहबाट पीडित छन्। सिख धर्मका प्रवर्तक गुरु नानकको जन्म जयन्ती शुक्रबार मनाइएको छ। पवित्र स्थल गुरुद्वारामा विशेष पूजा अर्चनाका साथै विभिन्न धार्मिक एवं सामाजिक कार्यक्रम गरी उत्सव मनाइएको छ। रौतहटको इस्नाथ नगरपालिका 1 का वडाध्यक्ष बिगु शाहको निधन भएको छ। वडाध्यक्ष शाह मृगौला पीडित थिए। सिराहाको कर्जना नगरपालिकाका पूर्व मेयर गंगा पासवान सहित 5 जना भ्रष्टाचार मुद्दामा दोषी ठहर भएका छन्। विशेष अदालतले भ्रष्टाचार मुद्दामा पूर्व मेयर पासवान, प्रमुख प्रशासकीय अधिकृत जगदीश मण्डल, अर्का निमित्त प्रमुख प्रशासकीय अधिकृत बुद्धिमान दनुवार, लेखापाल प्रवीण कुमार महतो र निर्माण कम्पनीका प्रतिनिधि बैजनाथ यादवलाई दोषी ठहर गरेको हो। नेपालगञ्ज उपमहानगरपालिका 18 निवासी तेजनगरका वीरबहादुर हमाललाई गडेउलाको मल जुम्लामा पुर्याउन समस्या भएको छ। जुम्लासहित उच्च हिमाली भेगमा स्याउ किसानले गडेउलाको मलको माग गरेपछि मल ढुवानीमा समस्या भएको हो। रारा विमानस्थल ताल्चामा नियमित उडान नहुँदा मुगुका सर्वसाधारण समस्यामा परेका छन्। Summit Air, Tara Air, Nepal Airlines र सीता एयरले नियमित उडान नगरेपछि बिरामी, विद्यार्थी र अन्य कामले जिल्ला बाहिर जानुपर्ने स्थानीयहरू समस्यामा परेका हुन्। हेटौडा सिमेन्ट उद्योगमा बिग्रिएका विभिन्न उपकरणको मर्मत सम्भार गर्ने काम नसकिएकाले सिमेन्ट उत्पादन गर्न अझै 1.5 महिना लाग्ने भएको छ। मर्मतमा आन्तरिक पक्षबाट ढिलाइ हुँदा सिमेन्ट पुनः उत्पादन गर्न अझै 1.5 महिना लाग्ने उद्योग व्यवस्थापन कार्यालयले जनाएको छ। संहिता विज्ञ सोमत घिमिरेको सामुदायिक समाजवाद नामक पुस्तक विमोचन भएको छ। शुक्रबार काठमाडौँमा एक कार्यक्रमका बीच पूर्व प्रधानमन्त्री समेत रहेका नेकपा माओवादी केन्द्रका अध्यक्ष प्रचण्डले पुस्तकको विमोचन गरेका हुन्। मदानी बुक्स प्रकाशनबाट प्रकाशित यस पुस्तकमा नेपाल सुहाउँदो समाजवादको अभ्यासका विविध आयामबारे समेटिएको छ। बाराको सिमरनगढ नगरपालिकाका निमित्त प्रमुख प्रशासकीय अधिकृत वीरेन्द्र प्रसाद शाह कानु विरुद्ध भ्रष्टाचार मुद्दा दायर भएको छ। बिल भुक्तानी गरे बापत सेवाग्राहीसँग लिएको 78,000 रुपैयाँ घुससहित उनी पक्राउ परेका थिए। त्रिभुवन विश्वविद्यालयमा रिक्त उपप्राध्यापक पदको लिखित परीक्षा पुनः सुरु भएको छ। गत असोजपछि रोकिएको परीक्षा त्रिवि सेवा आयोगले लोकसेवा आयोगसँगको समन्वयमा परीक्षा सञ्चालन गरेको हो। गत असारमा टुकुचा खोलाको ढलमा भेटिएको जीवाणु पोलियो संक्रमक नभएको पुष्टि भएको छ। थाइल्यान्डको ब्याङ्ककमा गरिएको नमुना परीक्षणबाट उक्त जीवाणु पोलियो संक्रमक नभएको राष्ट्रिय जनस्वास्थ्य प्रयोगशालाले जनाएको हो। नेपाली सेनाले प्राविधिक, हवाई सैन्य तथा विभिन्न ट्रेड फलोवर्स र विविध सेवातर्फ दरखास्त आह्वान गरेको छ। आज सार्वजनिक सूचना जारी गर्दै नेपाली सेनाले रिक्त पदमा आवेदन मागेको हो। काठमाडौँ महानगरपालिका 16 गंगाहाल नजिक सडकमा बसको ठक्करबाट मोटरसाइकल चालकको मृत्यु भएको छ। दुर्घटना हुँदा मोटरसाइकल चालक काठमाडौँ महानगरपालिका 16 माछापोखरी बस्ने 18 वर्षीय युनिक खड्काको मृत्यु भएको प्रहरीले जनाएको छ। वीरेन्द्रनगरमा स्कुल बसको ठक्करबाट एक 3 वर्षीय बालिकाको मृत्यु भएको छ। शुक्रबार बिहान वीरेन्द्रनगर नगरपालिका 1 सनसाइन एकाडेमी स्कुलको बसको ठक्करबाट सोही वडाकी अन्दाजी 5 वर्षीय समीक्षा सुनारको मृत्यु भएको हो। पाटनको मणिगल क्षेत्र कार्तिक डबलीमा कार्तिक नाच अन्तर्गत बिहिबार रातिदेखि शुक्रबार बिहानसम्म नरसिंह अवतार हिरण्यकश्यपु वध मञ्चन गरिएको छ। प्रत्येक वर्ष ललितपुर दरबार क्षेत्रमा कार्तिक नाट्य महोत्सव मञ्चन गर्ने परम्परा अनुसार साँझ सो नृत्य प्रदर्शन गरिएको हो। मिथिला क्षेत्रमा दाजुभाइ तथा दिदी बहिनीप्रति प्रेम र समर्पण दर्शाउने पर्वका रूपमा मनाइने सामा चकेवा शुक्रबार समापन गरिएको छ। कार्तिक शुक्ल पञ्चमीका दिन सुरु भएको यो पर्व पूर्णिमामा समापन गरिने परम्परा छ। पाल्पामा एक पुरुष मृत फेला परेका छन्। मृत फेला पर्नेमा रामपुर नगरपालिका 5 भम्बकका अन्दाज 54 वर्षीय रामु काफ्ले रहेका छन्। केही दिन यता लगातार घटेको सुनको भाव शुक्रबार सामान्य बढेको छ। अघिल्लो दिनको तुलनामा शुक्रबार प्रति तोला 100 रुपैयाँले बढेर 1,60,100 रुपैयाँमा कारोबार भएको छ। मङ्सिर महिनाका लागि पनि वाणिज्य ब्याङ्कहरूले निक्षेपमा दिने ब्याजदर घटाएका छन्। 20 वाणिज्य ब्याङ्कले व्यक्तिगत मुद्दतीमा दिने अधिकतम औसत ब्याजदर घटेको छ। ब्याङ्कहरूको औसत निष्क्रिय कर्जा 4% माथि पुगेको छ। आर्थिक शिथिलताले कर्जा रिकभरी प्रभावित हुँदै जाने र धितो लिलाम हुन नसक्दा गैर ब्याङ्किङ सम्पत्ति बढ्दै गएको छ। नेपाल टेलिकमको खुद नाफा 14.2%ले घटेको छ। टेलिकमले चालु आर्थिक वर्षको पहिलो 3 महिना साउन, भदौ र असोजमा 1 अर्ब 73 करोड 95 लाख रुपैयाँ नाफा कमाएको छ। चिलीमा हाइड्रो पावरले चालु आर्थिक वर्षको पहिलो त्रैमासिक अवधिमा 20 करोड 97 लाख रुपैयाँ खुद नाफा कमाएको छ। कम्पनीको यो नाफा गत आर्थिक वर्षको यसै अवधिको तुलनामा सामान्य बढेको हो। समता घरेलु लघुवित्तको एफपीओ बाँडफाँड भएको छ। बिक्री प्रबन्धक मुक्तिनाथ क्यापिटलले शुक्रबार एक कार्यक्रमको आयोजना गरी एफपीओ बाँडफाँड गरेको हो।
माथिल्लो तामाकोशी जलविद्युत कम्पनीले चालु आर्थिक वर्षको पहिलो 3 महिनामा 63 करोड 19 लाख रुपैयाँ खुद नाफा कमाएको छ। कम्पनीले गत आर्थिक वर्ष असार मसान्तसम्म 2 अर्ब 56 करोड रुपैयाँ नोक्सानी बेहोरेको थियो। चितवन राइनोजले इङ्ल्यान्डका अनुभवी खेलाडी रवि बोपारालाई नेपाल प्रिमियर लिग एनपीएलका लागि अनुबन्ध गरेको छ। राइनोजले शुक्रबार विज्ञप्ति मार्फत बोपारालाई विदेशी खेलाडीको कोटामा अनुबन्ध गरेको जनाएको हो। कर्णाली एक्समा आबद्ध भएका भारतीय क्रिकेटर शिखर धवनले सोमपाल कामीको कप्तानीमा खेल्ने भएका छन्। धवनले कम्तीमा 4 खेल खेल्नेछन्। विश्वकपमा छनौट इतिहास रच्न सफल नेपाली अन्डर-19 महिला टोलीका सदस्यहरूलाई नेपाल प्रिमियर लिग एनपीएलका 8 फ्रेन्चाइजले संयुक्त रूपमा 10 लाख रुपैयाँ पुरस्कार दिने भएका छन्। ऐतिहासिक उपलब्धिको सम्मानस्वरूप एनपीएलका सबै 8 फ्रेन्चाइज टोलीहरूले संयुक्त रूपमा 10 लाख रुपैयाँ सहयोग गर्ने घोषणा गरेका हुन्। फिफा विश्वकप छनौटमा अर्जेन्टिना प्याराग्वेसँग पराजित भएको छ। ब्राजिल पनि भेनेजुएलासँग बराबरीमा रोकिएको छ। हारका बावजुद अर्जेन्टिना शीर्ष स्थानमा यथावत रहेको छ। सिरियाका आवासीय भवनमा इजरायलले हवाई आक्रमण गरेको छ। आक्रमणबाट 15 जनाको मृत्यु भएको छ भने 16 जना घाइते भएका छन्। श्रीलङ्काका राष्ट्रपति अनुराग कुमारा दिसानायकाको वाम गठबन्धनले मध्यावधि विधानसभा चुनावमा शानदार जित हासिल गरेको छ। गणना भएको 3/4 भन्दा बढी मतमध्ये गठबन्धनलाई 62% मत प्राप्त भएको छ। भारतको दिल्लीमा वायु प्रदूषण बढेर अत्यन्त खराब स्तरमा रहेको छ। अधिकांश स्थानमा AQI 400 भन्दा माथि छ। वायु प्रदूषणका कारण दिल्लीको जनजीवन अस्तव्यस्त भएको छ। प्राथमिक तहका विद्यार्थीहरूलाई अनलाइन माध्यमबाट पढाउन सुरु गरिएको छ। र पाकिस्तानमा विषाक्त धुवाका कारण एकै दिनमा 15,000 भन्दा बढी संक्रमित भएका छन्। विद्यालय र कलेजहरू बन्द गरिएका छन्।
न्युजहरू अझै बाँकी छन्, अब पालो ब्रेकको।
हामी निरन्तर न्युजमा छौँ। अब वेदर अपडेट।
वेदर न्युजका साथमा एसियन पेन्ट्स।
अब न्युज 8 को अन्त्यमा पुनः हेडलाइन्स। चीनको भ्रमणसँगै भारत भ्रमणको पनि तीव्र तयारीमा प्रधानमन्त्री ओली। भूराजनीतिक प्रभाव गहिरिँदै गएको आशंका। सत्ता मोहले चीनभन्दा पहिले भारत पाइला राख्नै पर्ने दबावले सार्वभौमिकतामा प्रश्न। उपचुनावको सम्मुखमा कर्मचारी हेरफेरले निष्पक्षतामा प्रश्न उठ्ने कंग्रेस महामन्त्री शर्माको भनाई। आफ्नै पार्टीमा राज्यमन्त्री कान्छाराममाथि कालो सूचीबारे गम्भीर प्रश्न।
2.5 वर्ष मैले मान्य हुनुभन्दाखेरि मैले टिकट पाउनुभन्दा अगाडि म त्यो संस्थाबाट निक्लेर हात उठाएर बसेको व्यक्ति।
काठमाडौँ महानगरको फोहोर व्यवस्थापनमा राजनीति गरिएको बालेनको आरोप। सङ्घको हस्तक्षेप र शक्ति रिझाउने कम्पनीले दुःख दिएको दावी। अवैध संरचना भत्काउन महानगरको जोड।
जति सकिन्छ आज गरिन्छ, त्यसपछि बिस्तारै यो संरचना जोखिम नहुने गरी हामीले भत्काउने हो।
काठमाडौँ उपत्यकासँगै विभिन्न सहरमा वायु प्रदूषणको स्तर अत्यन्तै नाजुक अवस्थामा। बिहानको समयमा बाहिर ननिस्कन विज्ञको सुझाव। प्रदूषणकै प्रभावले वर्षेनी 42,000ले ज्यान गुमाउँदै।
बर्खामा जति प्रदूषण हुन्छ नि त्यसको 5-6 गुणा बढी जाडोमा हुन्छ है। अहिले जति छ त्यो अझ पनि बढ्नेवाला छ।
र नेपालले पहिलो पटक बङ्गलादेशलाई बेच्यो 40 मेगावाट बिजुली। तेस्रो मुलुक विद्युत निर्यातले ऊर्जा कनेक्टिभिटीमा नयाँ आयाम थप्ने दावी। अर्को वर्षदेखि 12 अर्ब बढी आम्दानी हुने आंकलन।
Interconnected energy future in South Asia.
न्यूज 8 अहिलेलाई यति नै। जाँदा जाँदै ताली र गालीका लागि हामीले सोधेको प्रश्न। परराष्ट्र मन्त्री आर्जु राणा देउबाको सम्भावना
थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्नुहोला। साथै हामीलाई फेसबुक, युट्युब र ट्विटरमा समेत फलो गर्न सक्नुहुनेछ। यस्तै मोबाइल, भाइबर र इमेल मार्फत 24 हेल्पडेस्कमा समस्या र गुनासाहरू राख्न सक्नुहुनेछ। अहिलेलाई बिदा दिनुहोस्। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।
नमस्ते।